Welcome छ गाइज, के छ खबर? आरामै हुनुहुन्छ? ओ केटी छिटो आइज। भ्याइयो, यति बचेको छ मौवा, देख्न सक्नुहुन्छ मौवा। सो हामी हाम्रो घर आइसकेको छौँ गाइज होइन। चाहिँ मौवा यति धेरै मौवा होइन, अब यति धेरै मौवा लिएर हामीले चाउ चाउ म भिडियो गराएर बसिरहेको थिएँ। आयो। Welcome छ गाइज, के छ खबर? आरामै हुनुहुन्छ? म एकदम ठिक छु र म बिहान बिहान देखिराख्नु भएको बाटो बाटो हिँडेर चाहिँ म मेरो खेतमा यानि कि गोठमा गइरहेको छु होइन। आज चाहिँ हाम्रो खेतमा गोठमा धेरै काम छ, त्यही भएर म र रूपका भएर गइरहेको छौँ बिहान बिहान। के काम कस्तो काम छ भनेर अहिले म देखाउने छु तपाईँहरूलाई। आज चाहिँ काम चाहिँ खतरा हुनेवाला छ एकदम, काट माड फाड ए धालवाला होइन होइन रूपका होइन। ऊ चाहिँ ज्यान मात्रै ठुलो छ, गर्न सक्दैन केही, त्यही पनि लिएर हिँडिरहेको बोडीगार्ड यसो सानोतिनो पानी सानी खुलाइदिन्छु कि मलाई भनेर, पानी सानी खुलाउनलाई मलाई।
जाँगर छैन भने किन बडीगार्ड लिएर हिँडेको?
त्यो चाहिँ हाम्रो बैजलपुर गाउँको खतरावाला सिन, अगाडि फिल्ड छ होइन। अनि यो चाहिँ हाम्रो करोडौँको सम्पत्ति, यही सम्पत्तिमा गइरहेको छु म। हामीले सुन यसरी फालिदिन्छौँ डल्ला डल्ली, सुनको इँटा हो बिटा होइन, हामीले फालिदिन्छौँ। त्यसपछि हामी खतरा हो नि त होइन। म देखाउने छु हाम्रो गोठमा के के छ के के छैन भनेर। यहाँ कति भनिदिउँ, 2-2 लाख यहीँ छन्, 1-2 घर बिल्डिङ। ओ केटी छिटो आइज, छिटो आइज। प्लास्टिकमा हाले नि हुन्थ्यो, हामी काम गर्ने भनेर आएको, तर आज काम भएन किनकि बाबा जङ्गल, बुढा फेरि काममा, त्यही भएर हामी चाहिँ अलिकति मौवा पायौँ, सबै भ्याइयो, यति बचेको छ मौवा, देख्न सक्नुहुन्छ मौवा। मौवा पनि झरेर भ्याइयो हाम्रो। मौवाको जाँड, मौवाको रक्सी हो पाटा। अब यो राख्ने ठाउँ पाइने, केमा राखिदिने भनेपछि यसरी हामीले गाबाको पात टिपे, गाबाको ए पर्दैन सुकाउने त्यो हो नि यार, यसरी राख्ने भयो त होइन।
सफा
पहिला पहिला आइन्थ्यो होइन, अहिले यो वर्ष मौवा टिप्न परेन मलाई। पोहोर परार बिहे भएदेखि 4 5 6 7 वर्ष आइन्थ्यो, बाटै भ्याइयो भ्याइयो, यो लास्ट हो।
टिप्न परिहाल्छ त, बेसरी भएन नि भाइ।
अनि एक बाटा दुई बाटा तिन बाटा बटुल्न पर्थ्यो कति धेरै के, कहिले कहिले त मिछात लाग्थ्यो एक्लै बटुलो, कहिले तिमी पनि आएको थियो र बटुल्नलाई, यिनी आएनन्, एक्लै बिहान पकाएर आइन्थ्यो बटुलिन्थ्यो, कहिले केटाकेटी बोकेर अँ के भ्याइयो चुहेर भ्याइयो मौवा।
बोजू पनि
अँ मम्मीले मलाई बिहे लाएको थियो, म बिहेमा बिजी, अनि हाम्रो मम्मीले सबै मौवा बटुलेर छतमा सुकाउनु भयो। म देखाउने छु आज काम जे गर्ने त्यही काम गर्ने भनेर आउँदाखेरि काम भएन होइन। हाम्रो चाहिँ यत्रो यत्रो यो के को रुख भन्छ यसलाई, के रुख भन्छ यार, यो रुख ढाल्ने भनेर आएको, तर मान्छे नभएर ढालेनौँ।
मलाई थाहा छैन।
गाइस मैले तपाईँहरूलाई एउटा फल देखाउने छु, तपाईँको उतातिर त्यो फललाई के भन्छ कमेन्ट गर्नु होला होइन। अनि हाम्रो यता चाहिँ सीताफल, अनि एउटा आँट भन्ने हुन्छ, अलिअलि सेम सेम त्यस्तै त्यस्तै हुन्छ, तर मलाई आँट मनपर्छ, सीताफल त्यति मन पर्दैन। म देखाउने छु है। यो चाहिँ हाम्रो सीताफल, सीताफल फलेकै छ होइन, पाक्ने बेला भएन अझै, अलि पछि पाक्छ, अझै काँचै छ सीताफल, काँचो छ यो गेडा त खान्छु। हाम्रो गाउँतिरको आँप चाहिँ यत्रो भएछ, अनि तपाईँको गाउँतिरको आँप चाहिँ कत्रो भएको छ गाइज। यो चाहिँ हामीले चटनी खाने अब पिसेर। सो हामी हाम्रो घर आइसकेको छौँ गाइज होइन। यो चाहिँ हाम्रो घर देख्न सक्नुहुन्छ। अनि काम गर्न भनेर गएको काम भएन होइन, के गर्ने अब घर आइयो, घर भात खाने अनि बस्ने सुत्ने मोबाइल चलाउने। खाना पनि अलरेडी पाकिसकेको छ, बिहान बिहान हाम्रो मेरो सासू मम्मीले पकाइसक्नु भएको थियो। म देखाऊँ के के पकाउनु भयो भनेर। ओए भाइ हाम्रो ढोका फेरि खतरा छ नि त, एकदम 19 फाउन्टेन सालको ढोका हो नि त गाइज, त्यही भएर 19 फाउन्टेन सालको यो हाम्रो महल म देखाउने छु के के पाकेछ भनेर। यो चाहिँ भात भयो, यो चाहिँ दाल भयो, यो चाहिँ आलु र प्याजको सब्जी, अनि my favourite भेटल, तातो पानी। गाइज चाहिँ मौवा, यति धेरै मौवा होइन, अब यति धेरै मौवा लिएर म चाहिँ छतमा गइरहेको छु सुकाउन। के गर्ने, कहिले थोरै कहिले धेरै निस्किन्छ। हुन त लास्ट थियो के अरे, अब मौवा पनि झरेर सबै भ्याइयो। अनि एमा मौवा त यहाँ छ त हाम्रो छतमा, छतमा मौवाको मेला लगाएको छ गाइज। मौवा मौवा मैले पनि लिएर आएको, यसरी छरिदिन्छु। मौवा मौवा छतभरि मौवा। अरू कति त अब पावर दिइसक्नु भयो मम्मीले, यो चाहिँ घरको लागि भयो। सुकाएर जाँड बनाउने, रक्सी पार्ने, खाने। मौवा मौवा यो चाहिँ सुकिसकेर थोरै देखियो, नभए धेरै हुन्थ्यो। यो चाहिँ काँचा काँचा मौवा चाहिँ यस्तो देखिन्छन्, सुकेको चाहिँ अलि दामी। सुकेको फेरि बदाम जस्तै हो त सुकेको, कच्चा बदाम कच्चा बदाम। यो चाहिँ हाम्रो मौवा मौवा मौवा। यस्तो डेन्जर घाम लाग्छ नि, खतरा भयो के पुरै चरम चुरुम मजाको। अब यसलाई केलाएर बोरामा राखिदिने, अनि जब जब दारू चुहाउने रक्सी पार्ने त्यतिखेर अलिअलि हाल्ने, खतरा बसाउँछ, जाँडमा नि हाल्ने। हेलो हेलो, हाम्रो चाहिँ नास्ता खाने बेला भइसक्यो। हामी दुईजना भएर ट्र्याक्टर लिएर दोकानमा जाँदैछौँ करेन्ट चाउचाउ लिन होइन। अनि स्कुटी चाहिँ लिएर नजाने, अनि दोकान फेरि यहीँ छ। अनि हामी दोकानमा गइरहेको छौँ, दोकानमा गएर करेन्ट चाउचाउ पकाएर खाने। आन्टी दोकानमा आउनुहोस् त। हाम्रो दोकानमा यस्तो गर्मी भएर पुरा यसरी ओढाइदिनु भयो, भित्र खोलेर हेरिहालौँ। हाम्रो ट्याङ्कीवाला आन्टी यता हेरिदिनु क्यामेरामा। हामीले चाउचाउ लिइसकेको छौँ, अब गएर पकाएर खाने हो, च्यालेन्ज गर्ने हो। ऊ त्यो केटी पागल नि र म भएर। अनि अब कसले जित्ने हो, जसले जित्ने त्यसले 100 रुपियाँवाला स्प्राइट पिलाउने। बुझिस् केटी, बुझिस् कि नै?
अझै हारेछ सधैँ।
अरे होइन, हिजो हामीले दाल चालेको नि त, अनि उसको चाल्नी ठुलो थियो, मेरो सानो। अनि उसले चाँडै बाटा भरि गरायो, मैले गराउन सकिनँ, त्यही भएर भनिराखेँ। अनि अब हामी चाहिँ म किचनमा आइसक्यो, मेरो किचन 1 2 3 कडाई काला काला अब बनाउन गइरहेको छु। हाम्रो चाउचाउ, यो चाहिँ पिरो पिरोवाला खुर्सानी धुलो, नुन, पानी, 3टा अन्डा। और ये लड़की खाएगा और मैं पकाएगा। सो गाइस, हाम्रो नास्ता पाकेर रेडी भइसक्यो। करेन्ट चाउचाउ, त्यसपछि अन्डा, अनि त्यसपछि दुई दुईटा पिरो खुर्सानी, हरियो खुर्सानी छ होइन। हाम्रो अन्डा र करेन्ट चाउचाउको अब के हुन गइरहेको छ, च्यालेन्ज हुन गइरहेको छ। खान सक्छु? सक्छु कि नै भन न।
सक्छु।
अच्छा गाइस, हाम्रो चाउमिन ए करेन्ट चाउचाउ र अन्डाको च्यालेन्ज हुन गइरहेको छ।
खा।
खुर्सानी फेरि पिरो पिरो, यसले पिरो कम गर्छ के। कति पिरो हो त्यही नपिरो खाले भनेर लिएर आएको, 50 खाले पनि होइन, पिरो छ यार। आज त खाइरहँ, भोलि थाहा हुन्छ बिहान। यसरी खुर्सानी खानु म पहिले। आज यसको चक्करमा भोलि त पेट पनि पोल्ने भयो।
पनि पोल्यो
ठुलो कसरी पोल्छ?
ओठको छेउछेउमा। रक्सी खाएर जस्तो गर्छ। चिसो पानी, फ्रिजको पानी हो भने त चिसो पानी खाएपछि फ्रेस भयो क्या। धार न पानी, धार न। पोल्यो। ए भयो भयो भयो, साउनी भयो के, धेरै नहाल। भयो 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 भयो। अब यो मकटेल पनि यसमा हालेर मिसाउने कि टमेटो केचप। अरे म पेट टटस मटस लाग्यो लागेर भएको छ। हामीले त यो जाबो 20 रुपियाँ खाँदा त यस्तो भयो हालत। अरू अरूले पुरा कति कति अब पैसा त थाहा भएन, तर एकदम रातो रातो पिरो पिरो खान्छन् यार। बिहान खाने बेला पेट र मुख पोल्ने गरी, बिहान हग्ने बेला त चाक पोल्ने गरी। हत्तेरिका, जाउ न चिसो स्प्राइट लिएर आऊ।
जाऊ न जाऊ, मसँग पैसै छैन। जाऊ न जाऊ, तिमी हारेको छैन। जाऊ न जाऊ, जाऊ न जाऊ, जाऊ न जाऊ, हार्ने मान्छे जाऊ न जाऊ, जाऊ न जाऊ, जाऊ न जाऊ।
खाएर भ्याइयो। अब स्प्राइट। ए यार, 50को नभने 5 वाला जियो लिएर आऊ जाऊ। पियो कि जियो के हो? 5 रुपियाँको प्याकेट चिसोवाला। अब पैसा नभएपछि के गर्ने त?
हार्ने मान्छे यस्तो गर्छ, सुरु सुरुमा सयको भन्छ नि, लास्टमा 5 रुपियाँ खाने अरे।
ए जाऊ यार, पैसै दिन्छु यार, लिएर आऊ।
पैसा दिन्छु भन्ने मात्रै दिएको छैन।
भाँडा धोइने यार।
जो हार्छ 10 रुपियाँ मास्ने, उसैले पनि खुवाउने हो।
अरे अटस मटस, अब त निन लाग्यो लाग्यो। म त झ्याप भयो कि यति झ्याप कसम खित्तन खाएँ।
गाई यस्तो छ यो, हारेर पनि यस्तो गर्छ, के लिन पर्छ भनेर ठकाइ लाग्यो, के लाग्यो।
यस्तो हो कि गाइस, भन्ने बेला भनिएछ होइन, अब खाने भनेर खाना त बराबर खायौँ नि त। ऊ आफै भोक लागेर खानै नपाए जस्तो अघि अघि खाएर भ्याइदियो। अनि के त,
यसले भन्छ च्यालेन्जको अघि खान्छ भने च्यालेन्ज भनेर सुरु सुरुमा अहिले आएर म हार्छ भने यस्तो यस्तो त भन्न पाइन्न पाइन्न, यस्तो भन्न पाइन्न।
च्यालेन्ज बराबरमा हुन्छ, च्यालेन्ज बराबरमा हुन्छ। अब हटाऊ, मेरो छोरोको यसलाई सबै भ्याइदिन्छु।
मैले छोएको पनि छैन गाइस, हेर्नुभयो होला,
छोरोलाई ल्याइदिएको होइन, खाएर भ्याइदिन्छु।
मैले हेरेको पनि छैन, यो कस्तो छ चाखेको पनि छैन।
यार पेट पोल्यो यार। चिसो खाऊँ न, अनि चिसो खाएपछि होइन स्प्राइट जारी स्प्राइटले हे।
नाम दुइटा त्यही हारल ते
हामीलाई त पुरा पानी र करेन्ट खाएर त झ्याप भयो जस्तो लागिरह, दारू नै खाए जस्तो भइरह। अब स्प्राइट लिएर आउने हो र।
अँ त के अरे हार्ने मान्छे त लिएर आउने।
म पैसा हेर्छु नि त मेरो ब्यागमा कति पैसा छ भनेर। पैसाको नाममा यही एउटा 50 रुपियाँ छ। अब 50 रुपियाँको एउटा लिएर आउने, अब दुइटैले आधी आधी बाँटेर खाने, त्यही चाहिँ गर्ने हो केटी। ला ला 50 रुपियाँले आधी आधी गरेर खाउँला कि। तेरो 50 रुपियाँ निकाल्छ जा।
मसँग पैसा छैन गाइज, म हारेको छैन।
ल ल 50 रुपियाँवाला लिएर आ, आधी आधी गरेर खाउँला कि गिलासमा हालेर च्यास गरेर चुस्की हानेर होइन र। खाना त बराबर खाएको नि, चिरो र धालो ढिलो, छिटो र ढिलो खाएको होइन, खाना चाहिँ बराबर खायौँ नि होइन।
उसले के
जाउ लिएर आऊ।
ऊ के भन्छ अरे, 30 रुपियाँको फ्रुटी, 25 रुपियाँको फ्रुटी पाइन्छ नि।
25 25 50 50 रुपियाँ पाइँदो रहेछ फ्रुटी।
25 रुपियाँको त पाइन्छ अरे।
फ्रुटी नखाम यार, त्यही लिएर आऊ 50 रुपियाँवाला स्प्राइट, नभए कोक लिएर आऊ जाऊ। यति यति गिलासमा हालेर खाम्ला आमा सारा।
बाहिर कोक मिठो हुन्न त, अस्ति खासै खोइ फ्रुटी ऊ भाउजूले ल्याउनु भएको थियो, त्यही वाला हो के, त्यो एउटा मिठो हुन्छ।
स्प्राइट लिएर आऊ। मलाई मन पर्दैन, जाऊ लिएर आउँछु पलाएर।
नभए लिचीवाला हो, त्यो यत्रो वाला हुन्छ छोटो छोटो।
ए त्यो लिचीवाला नभन न, कस्तो हुन्छ यार मलाई। जाऊ लिएर आऊ।
मलाई जुन मनपर्छ त्यही।
ल ल जुन मनपर्छ त्यही लिएर आ यार। गई।
50 रुपियाँमा आउने चिज लिएर आउँछु।
ए हुन्छ, 50 रुपियाँको जे आउँछ त्यही लिएर आऊ। अब 50 रुपियाँ मात्रै छ, के दिने त नि होइन। कुन दिन बिटा बिटा दिउँला नि, ला दारुको भट्टी लिएर आइज भनौँला होइन गाई। खाइयो खाना त मिठै लागिरहेको थियो। अइया पेट पोलेर मलाई त कस्तो गराइरह मा कसम। हत्तेरिका, हामीले त यति सादा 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 सब के हो यो करेन्ट चाउचाउ खाँदा नि यस्तो भइरह। मान्छेलाई रातो खान्छ नि यार।
भिडियो गराएर बसिरहेको थिएँ आयो भनेर यहीमा। अब स्प्राइट च्यालेन्ज थियो करे, फ्रुटी लिएर आइयो।
10 रुपियाँ बाँकी।
मम्मीलाई पिहिरा, मम्मी पिहिरा, मम्मी कहाँ गइला?
कहाँ मम्मी? हाँ? मम्मी माथि।
यसो मम्मीलाई पनि सोधौँ न, बिचरा एक्लै एक्लै खायो भन्न हुन त भन्न त भन्नु न, त्यही पनि पुछो। ए भाउजी, ए फ्रुटी पिबो हो न?
माथि।
एक्लै एक्लै खाने होइन। अहिले मम्मीलाई ल्याइदिउँला, पहिला हामी खाऊँ न। केटाकेटी झैँ लाग्छ यार बियर खाने उमेरमा।
यस्तो गर्दैन क्या, दिमाग छैन तेरो।
ए फ्रुटी ल ल सिकाइदिए ल।
यसरी यसरी निकाल्ने हो, यसरी यसरी।
कहिले खाए पो थाहा हुन्छ स्प्राइट, आफू त ओ ले हाले यहाँ हालिदियो भित्र स्वासै हालिदेऊ।
यो आइमा यस्तै छ, नोकर बनाएर राखिदिन्छ।
मेरो चाक धुन्छु र नोकरले चाक धुन्छ।
टुर्न
आहा मस्त लगा। च्यालेन्ज गरेको उल्टै मैले खुवाउने सबै पछाडि।
बोल्ने तमिज छैन,
यो हाम्रो थारू भाइरल शब्द डाइलग हो।
बेइज्जती हुन्छ थारू भनेर यस्तो बोल्छन्, यस्तो बोल्छन् भन्ने मान्छेले।
आँट टोक्ने भयो। थारू न पहाडी सब है बराबर, जस्तो मन लाग्छ त्यस्तै बोल्नुपर्छ होइन। ल गाइस, हाम्रो नास्ता खाएर भ्याइयो यो कपाल। अनि अब च्यालेन्ज भ्याइयो आजको, यति हो, खाइयो बसियो।
फेरि पछि पछि अर्को अर्को च्यालेन्ज लिएर आउँछौँ, हेर्दै गर्नु।
अब हाम्रो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। हामी फेरि फेरि योभन्दा राम्रो राम्रो भिडियो लिएर आउने। भोलिको भिडियो झन् मेरो अझै राम्रो हुनेछ गाइज, गएर हेरिदिनु होला।
मारकाटवाला
खतरनाक एकदम हङ्गामा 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 मचा देलु हङ्गामा वाला होइन। ल बेस्ट अफ लक, लगे रहना हमारे चैनल पर रूपा थरुनी ब्लग। एन्ड इसका नङ देखो, नङै देखाउने आफ्नो त छैन होइन।
गाइज राम्रो छैन त्यही पनि।
Bye bye guys, bye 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 bye.